एउटा हामीले बुलरनको फेजमा चाहिँ यहाँनिरको एउटा चाहिँ कन्सिडर गरौँ है त। बिटकोइन के त 40,000 पुगेर ब्याक टु कति त 29मा चाहिँ पुगेको थियो होइन, अथवा 27,000मा पुगेको थियो। यो ड्रप भइरहेको थियो होइन, कहिले भइरहेको थियो त हामीले विकली हेऱ्यो भने चाहिँ जनवरीदेखि हामीले कहिलेसम्म देख्न सक्छौँ त, जनवरीको यो दुई तिनवटा हप्तामा देख्न सक्छौँ नि त। अब इथेरियमले के गरिरहेको थियो यो बेला भनेर चाहिँ अब हेर्न जरुरी भयो क्या हामीले चाहिँ है। इथेरियम अल्ट सिजन सुरु गरिरहेको थियो भने इथेरियमले चाहिँ के गरिरहेको थियो 2021को जनवरीमा हेर्नु पऱ्यो होइन हामीले चाहिँ यहाँनिर। ओके, जनवरीमा के भयो त, एउटा ड्रप भयो होइन, तर हामीले के देख्न सक्छौँ प्राइस चाहिँ के भयो त माथि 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 गइरहेको छ नि त यो क्यान्डलहरू है। हाम्रो चाहिँ 1200बाट चाहिँ कहाँसम्म पुगेको छ त 1300, 1400, 1500सम्म चाहिँ पुगिरहेछ है त। यो तिनवटा क्यान्डल हेरौँ होइन, तिनवटा क्यान्डलमा तल स्विङ चाहिँ आइरहेको छ तर पनि के हो त मोमेन्टम के छ त माथि अप गइरहेछ होइन। बिटकोइनमा के देखिरहेछौँ प्राइसको मोमेन्टम चाहिँ हाम्रो जनवरीबाट चाहिँ डाउन गइरहेछ होइन। अनि यही कुरा चाहिँ हामीले चाहिँ इथेरियममा हेऱ्यौँ भने चाहिँ के भइरहेछ त प्राइसको मोमेन्ट चाहिँ जनवरीमा चाहिँ होइन अप गइरहेछ है त। यो फेज चाहिँ सुरु हुन्छ, यही फेजलाई नै अल्ट कोइन चाहिँ सुरु भएको भनिन्छ है त। अल्ट कोइन भनेकै यही नै हो है त, अल्ट कोइनको अल्ट सिजन भनेकै